आज हामी 57 च्याप्टरको पार्ट 2 मा छौँ। 57 च्याप्टरको पार्ट 2 को बारेमा म अब सिकाउन गइरहेको छु र मुनपप ई हो है। हेर्नुहोस् त, मुनपप ई भनेर देखाएको छ। गे थेदा, गे थेदा है। अब यो गे थेदामा के छ, यसको अर्थ के हो भन्ने कुरामा म सिकाउँछु। भिएसटी प्लस गे थेदा भनेको ने हुनु भन्ने हुन्छ सर्टकटमा है, ने हुनु। तर यो के हुन्छ भन्दाखेरि गे थेदा चाहिँ छुरो प्राय थोङ्सासँग भनेको छ, भनेपछि कहिलेकाहीँ क्वालिटी भावमा पनि हुनसक्छ भनेर भनेको। अब यसको बारेमा अझ विस्तृत रूपमा चाहिँ म यहाँ सिकाउँछु है त। यो कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेर भन्दाखेरि भिएसटी प्लस गे थेदा भनेको ने हुनु भनेर सर्टकटमा बुझ्दा हुन्छ, तर यसलाई अझै विस्तृत रूपमा मैले चाहिँ यहाँ सिकाएँ है। त्यसलाई हेर्नुहोस् त, यहाँ मैले अघि लेखेर ट्याक्क पारेर राखेको छु, हजुरहरूलाई बुझाउनु सजिलो हुन्छ भनेर है त। ल हेर्नुहोस्, त्यहीँभन्दा यहाँ देखाउँदा सहज हुन्छ भनेर त्यहीँ देखाउँदा अलि अब यता कोरियन भाषा पनि छ, अर्को पनि छ, लटरपटर हुन्छ, तर यो व्हाइट बोर्डमा अथवा चाहिँ यो व्हाइटमा देखाउँदा हजुरलाई सहज हुन्छ भनेर यहाँ देखाएको है। हेर्नुहोस्, गे थेदा भनेको के रहेछ भन्दाखेरि गे थेदा भनेको चाहिँ भिएसटी प्लस गे थेदामा गर्ने अवस्था आउनु अथवा गर्नुपर्ने अवस्था आउनु, यो भन्दा पनि हुन्छ। तर ने हुनु यहाँ लेखाएको छु मैले, ने हुनु भनेर यहाँ देखाएको छु नि त यहाँ। अब यो गर्नुपर्ने अवस्था आउनु, आफैले योजना नगरेको, हेर्नुहोस् है कुन अवस्थामा हुन्छ भन्ने कुरामा तपाईँलाई म बुझाउन गएँ। आफैले योजना नगरेको तर परिस्थितिले गर्दा भएमा, आफैले योजना नगरेको तर परिस्थितिले गर्दा भएमा गे थेदा प्रयोग गरिन्छ। जस्तो उदाहरणको लागि छोटकरीमा चाहिँ यहाँ हेर्नुहोस् त, गे थेदालाई ने हुनु भन्दा हुन्छ भनेर देखाएँ। अब यो लामो हुन्छ नि त, गर्ने अवस्था आउनु, गर्नुपर्ने अवस्था आउनु लामो हुन्छ भनेर हो, ने हुनुभन्दा सजिलो हुन्छ उल्था गर्दाखेरि। जस्तो हानकुके यी लागे थ्यासयो भनेको कोरियामा काम गर्ने भयो, काम गर्ने अवस्था आयो भनेको, बुझ्नुभयो? कोरियामा काम गर्ने अवस्था आयो भनेको यसलाई सजिलो भाषामा सर्टकटमा चाहिँ के सिकाएँ भन्दा कोरियामा काम गर्ने भए, कोरियामा काम गर्ने भए। फेरि म बुझाएँ, भिएसटी प्लस प्राय एक्सन भर्बमा हुन्छ भनेर भनेको छ नि त मैले, यो बुझ्नु होला, एक्सन भर्बसँग यो प्रयोग गरिरहेको छ। अब यहाँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि भिएसटी प्लस गे थेदा भनेको गर्ने अवस्था आउनु वा गर्नुपर्ने अवस्था आउनु। अब यहाँ आफूले योजना नगरेको तर परिस्थितिले गर्दा भएमा, आफूले योजना नगरेको तर परिस्थितिले गर्दाखेरि हो है। भाइ बहिनी ध्यान दिनुहोस्, तपाईँहरू शान्त बस्नुहुन्छ अनि क्लासमा कोही छैन भन्ने बुझ्नुहुन्छ कि, तर तपाईँहरू कति शान्त कति ज्ञानी हुनुहुन्छ नि त है। मैले पढाएको बेला आनन्दसित बिन्दासित बस्नुहुन्छ, यता भिडियो पनि बनाएको हेर्नुहुन्छ, तपाईँले आफूले पनि पढ्नुहुन्छ, त्यही भएर हेर्नुहोस्। अब भिएसटी प्लस गे थेदा भनेको गर्ने अवस्था आउनु, गर्नुपर्ने अवस्था आउनु, आफैले योजना नगरेको तर परिस्थितिले गर्दा भएमा। जस्तो छोटकरीमा गे थेदालाई नेउनु भन्दा हुन्छ, हानकुकेस इलागे थ्यासयो अथवा कोरियामा काम गर्ने अवस्था भयो अथवा काम गर्ने भए, यति जाने पुगिहाल्यो। यो वाक्यको अन्तिममा आउँछ। हेर्नुहोस्, यहाँ त अब सजिलो छ। अब थियान्सी यप फाङ्गेस भनेको छ है। थियान्सी चाहिँ छेउको कोठामा साल्गे थियासयो भनेको छ। साल्दाबाट साल्गे थियासयो, बस्ने हुनुभयो, बस्ने भयो। फोङ्सियागो खाथुन वेसाएस भनेको छ। फोङ्सीसँग उस्तै कम्पनीमा यी लागे थियासयो, काम गर्ने अवस्था आयो। हानकुके ओन who कोरियामा आएपछि हानकुके थिए भनेको छ, कोरियाको बारेमा थ अझै मानी आल्गे थियासयो, अझ धेरै जान्ने भएँ, अझ धेरै कोरियाको बारेमा जान्ने भएँ। अब कोरियाबारे नेपालमा बसेर त्यति बुझिँदैन, कोरियामै गएपछि त अझ बढी जानिन्छ नि, त्यही भने तलमा जाउँ है त, यसलाई प्रयोग गरौँ। आलमाजुन गसुल खुल्ला मुन्जाङुल वानसङ आसे हो। ल हेर्नुहोस्, मिल्ने कुरालाई छानी मुन्जाङुल वाक्यलाई वानसङ आसे भनेको पुरा गर्नुहोस्। अब हेर्नुहोस् यहाँ, अब होन्जा फाङ्गुल सुदा भनेको एक्लै कोठा प्रयोग गर्नु। आन्जन सुचिकुल आल्ला भनेको छ सुरक्षाका नियम जान्नु, थाहा हुनु। इरुल सिजागादा काम सुरु गर्नु। र हानकुके छ इल हाल भन्ने छ कोरियामा काम गर्ने। खिवेरुल अत्ता भन्ने चाहिँ चान्स पाउनु, चान्स पाउनु, अवसर पाउनु। के हो भनेको चान्स अवसर हो। यहाँ अब मिलाइदिउँ है त। साजन छुयप भन्ने चाहिँ, साजन छुयप भन्ने बुझ्नुहुन्छ? रोजगारभन्दा अगाडिकोलाई साधन छुयप भन्छ कि, रोजगार पूर्व तयारी भन्नु, पूर्व रोजगार तालिम भनिन्छ, पूर्व रोजगार तालिम है।
पूर्व रोजगार तालिम है। अनि 교육이 모두 सबै सकिएपछि के गर्ने भन्नुहोस् त ल, कुन हुन्छ? सक्नुहुन्छ कसैले भन्नु? पूर्व रोजगार तालिम सबै सकिएपछि के हुन्छ? 일을 시작하게 되었어요. 일을 시작하게 되었어요. 일을 시작하게 되었어요. ल हेर्नु, 회사에서 안전 교육을 받아서 कम्पनीमा सुरक्षा तालिम पाएर के गर्ने भए हो? 안전 수칙을, 안전 수칙을 अनि 알게 되었어요. अनि रुममेटका, रुममेट भनेको रुममेट है, रुममा सँगै बस्ने साथीलाई रुममेट भन्छ। रुममेट 고향으로 돌아가서 भने फर्केर गएर के हुने भयो? 혼자 방을, 혼자 방을 अनि 쓰게, 쓰게 되었어요. अनि 한국어 능력 시험 EPS topic 과 기능 시험에 भने चाहिँ, 기능 시험 भने पनि हुन्छ स्किल टेस्ट, स्किल टेस्ट। 합격해서 पास भएर के गर्ने भए? 한국에서 일할, हाल 기회, 기회 भने चान्स, 기회 를 얻게, 얻게, 얻게 अनि 되었어요. यसरी भनेपछि 사전 취업 교육이 모두 끝나서 일을 시작하게 되었어요. 회사에서 안전 교육을 받아서 안전 수칙을 알게 되었어요. अनि 룸메이트가 고향으로 돌아가서 혼자 방을 쓰게 되었어요. र 한국어 능력 시험 EPS topic वा 기능 시험 भनेको चाहिँ त्यही स्किल टेस्ट 합격해서 पास भएर अनि 한국에서 일할 기회를 얻게 되었어요. 기회 भनेको चान्स, अवसर है। कोठी त बुझिहाल्नुहुन्छ, खास गाह्रो छैन यो, यो छोडिदियो भने चाहिँ पर्दैन। थेवाईमा जाउँ अब। थेवाईमा हेर्नुहोस् यहाँ, 선생님 शिक्षक शिक्षिका 저 시험에 합격해서 भनेको छ, म परीक्षामा पास भएर 한국에 일하러 कोरियामा काम गर्न 가게 되었어요 भनेको छ। जाने भए, जाने भए। 정말 축하해요. साँच्चीकै हजुरलाई बधाई छ। अब कोरियामा गएर काम गर्ने भएपछि त हजुरहरू पास भएर मलाई भेट्न आउनुहुन्छ नि त लेबर कन्ट्र्याक्ट गरेर। त्यो बेलामा चाहिँ अब काम गर्न जाने भए लेबर कन्ट्र्याक्ट साइन गरेँ भनेपछि त म 정말 축하해요 भनिदिन्छु नि त। साँच्चीकै हजुरलाई बधाई छ। 그런데 तर 어디에서 일하게 되었어요? कहाँ काम गर्ने हुनुभयो भन्नुभन्दा अझै बुसाने इन्नुन भनेको छ अथवा बुसानमा भएको अनि छोसन सो भनेको छ है। छोसन भनेको बुझ्नुहुन्छ? पाइनजाहाज हो, पाइनजाहाज कम्पनीसँग हो खुल्लो क्याक भनेको श्रम सम्झौता 했어요 भनेको गरेँ। बुसानमा भएको पाइनजाहाज कम्पनीसँग श्रम सम्झौता गरेँ। 한국에 가기 전에 अथवा कोरियामा जानु अघि 피자도 भिजा पनि 신청하고 भनेको छ अथवा निवेदन दिने र 교육 भनेको तालिम पनि 받아야 해서 लिनुपर्ने भएर 정말 바쁘겠네요 भनेर धेरै व्यस्त हुनुहुनेछ नि, सबै गर्नु पऱ्यो नि त। अनि 네 한국의 생활이 너무 기대돼요 भनेको छ अथवा कोरियाको जीवनयापनमा एकदम एक्साइटेड छु। 기대 भनेको आशावादी हुन्छ, एक्साइटेड छु। अनि 한국에서 살면 कोरियामा बसेमा 한국어도 भने कोरियन भाषा पनि 더 अझै 잘하게 되겠지요 भनेको छ अथवा राम्रो गरे हुनेछ है, अझ राम्रो भाषा अझै राम्रो हुनेछ है। 그럼요 अवश्य 지금보다 अहिलेभन्दा 훨씬 भनेको अत्यधिक, अत्यधिक।
छालागे थेल गयो भनेको छ, राम्रो हुनेछ, अहिले भन्दा अझै राम्रो हुनेछ। किन भन्दा कोरियामा गएपछि त अझ भाषा राम्रो सिकियो नि त, त्यो कारणले गर्दाखेरि नेपालमा बस्यो भन्दा कोरिया गएपछि कोरियनसँग सङ्गत गरिन्छ, कोरियन भाषा बोलिन्छ, त्यो कारणले गर्दाखेरि अझै यहाँ नेपालको भन्दा राम्रो हुनेछ है। खाल्लो सिनुन अदिएस इलागे थिएस अथवा खाल्लो चाहिँ कहाँ काम गर्ने भयो भन्नुहोस् त ल, कहाँ काम गर्ने भयो? ए बुसाने इनुन सोसन सो, यही त नि। अथवा बुसानमा भएको पाइन्जाज कम्पनीमा। खाल्लो सिनुन 한국 생활에 대해 어떻게 생각해요 भनेको चाहिँ अब खाल्लोसीले चाहिँ कोरियाको जीवनयापनको बारेमा कस्तो सोचिरहेछ भनेर, कस्तो विचार गरिरहेछ, कस्तो गरिरहेछ खाल्लोसीले। हो 한국 생활이 너무 기대돼요। ल 생활이 너무 기대돼요। 한국에서 살면 한국어도 더 잘하게 हो 되었어요। 이렇게 생각했어요। यस्तो सोचिरहेछ। यो 큰날 뻔했네요 भनेको छ। 큰일 हो, 큰일 हो, 큰일 भनेको बर्बाद, 큰일 나다 भन्छ है। 큰일 나다 भनेको बर्बाद हुनुहुन्छ, 뻔하다 भनेको झन्डै हुनु, 큰일 भनेको चाहिँ ठुलो बर्बाद भन्ने अर्थ लाग्छ है। जाउँ अब कहाँ जाउँ भन्दा मुनुवा छङ्गोतिर लाग्यौँ है, यो बुझ्नु होला। अब मुनुवा छङ्गोमा है भाइ बहिनीहरूले हेर्नुहोस्, राम्रोसँग ध्यान दिएर पढ्नु पर्यो। खोयोङ हगाजे, खोयोङ हगाजे भनेर मैले हजुरहरूलाई सिकाइसकेको छु। खोयोङ हगाजे भनेको इपिएस, रोजगार अनुमति प्रणाली, बुझ्नु है। अब यसमा हेर्नुहोस्, सबै अर्थ लगाउँछु म। खोयोङ हगाजे रान भनेको चाहिँ रान र इरान भन्ने हुन्छ, भनेको भन्ने अर्थ लाग्छ। यसमा भवे एन्डिङमा रान, कन्सोनेन्टमा इरान हुन्छ है। इपिएस भनेको इल्याकुल खुवाजी, इल्याक भनेको जनशक्ति, जनशक्ति। खुवाजी मोतान भनेको खोज्न नसक्ने, खोज्न नसक्ने, खोज्न मोतान भनेको खोज्न नसकेका भन्नु पर्यो है, पास्टमा लछ नसकेका। 한국 기업 भनेको छ कोरियाका उद्योग, इन्डस्ट्री, कोरियाका इन्डस्ट्री उद्योग। अनि ए इल्जङहान हो, इल्जङहान कार्यतालिकामा योगन भनेको छ है। योगन भनेको नेसेसरी भन्ने अर्थ पनि लाग्छ, आवश्यकता पनि भन्ने पनि अर्थ लाग्छ है, नेसेसरी वा आवश्यकता, आवश्यकता। रुल उल खाचुन लिएका वेकिन क्लोजारुल अथवा विदेशी कामदारहरूलाई आपपचक्रो भनेको छ है। आपपचक्रो भनेको वैधानिक रूपमा, वैधानिक रूपमा, वैधानिक रूपमा, वैधानिक रूपमा। अनि खोयोङ हालसुइतोरोक, खोयोङ हादा भनेको रोजगार दिनु हो है, रोजगार दिने गरी। अनि हगाहे छुनुन भनेको, हगा भनेको अनुमति, अनुमति दिने। छेदो रुल, छेदो भनेको सिस्टम प्रणाली, प्रणालीलाई मालहामिदा भनेर भनिन्छ। के रहेछ भन्दाखेरि एकदम सजिलो भाषा, कोरियामा उद्योग खोले, उद्योग खोलिसकेपछि व्यवसाय त चलाउनु पर्यो, उद्योग खोलेपछि कामदार चाहियो नि त। इल्याक भनेको त्यो जनशक्ति, म्यान पावर हो, म्यान पावर छैन। भन्दाखेरि त्यो म्यान पावरलाई, त्यो म्यान पावर कहाँबाट ल्याउने भन्दा विदेशबाट ल्याउनु पर्यो, विदेशबाट भित्राउनु पर्यो। हो, त्यो म्यान पावरलाई आफ्नो देशमा भित्राउनुको लागि जुन चाहिँ एउटा वैधानिक तरिका अपनायो त्यसलाई इपिएस भनिन्छ। अनि कहिले लागू गरेको छ? 2004년 8월부터 भनेको छ। 2004को 8 महिनादेखि सिएङआगो सञ्चालनमा लागू भई इसुमे हुँदै हानकुक ए कोरियाको खोयोङ नोदोङबु भनेको चाहिँ रोजगार हो, खोयोङ भनेको रोजगार भयो, नोदोङ भनेको श्रम, रोजगार श्रम विभागसँग हानकुक सानप इल्या खोङदान भनेको एचआरडी कोरिया है, यो एचआरडी कोरिया, कोरियाले थामदाङ आएको सुन्दा, थामदाङ आधा भने बुझ्नुहुन्छ, जिम्मेवारी लिइरहेको छ। जिम्मेवारी लिएको छ। त्यो 2004को 8 महिनादेखि नै सुरु गरेको छ है, 2005देखि त ल्याउनै सुरु गरेको हो, प्रोसेस चाहिँ त्यहाँबाट सुरु भएको। अब यहाँ जानुहोस्, 외국인 खुल्लो जानुन विदेशी कामदारहरू चाहिँ छेछो भने, छेछो भनेको फर्स्ट टाइम, पहिलो पटक, पहिलो पटक, पहिलो पटक 입국 후 कोरियामा प्रवेश गरेपछि अनि सामन्युन गान भन्ने छ 3 वर्ष बिचमा इरुल हाल्सु इन्नन्दे काम गर्न सकिन्छ। छुयब खिगानी नामे रोजगारको अवधि सकिएमा हो, अनि सकिएपछि खोयोङजुगा रोजगारदाताले छे खोयोङ भनेको पुनः रोजगार भनेको है, पुनः रोजगार, पुनः रोजगार वनामेन चाहेमा, वन आधा भनेको चाहनु, चाहेमा इल्न्योन सिप्किवल भनेको छ 1 वर्ष 10 महिना थुङ्गान अवधि थ इल हाल्सु सुन्दा काम गर्न सकिन्छ भनेको 3 वर्ष प्लस 1 वर्ष 10 महिना भनेको 4 वर्ष 10 महिना है। कोरियाको पहिलो बसाइ भनेको टोटल चाहिँ 4 वर्ष 10 महिना हुन्छ, बुझ्नु होला। अनि खुहेदो त्यसपछि पनि छेपुक हो थुक्ने भनेको छ है। अब पुनः प्रवेशको लागि विशेष, विशेष है, विशेष, विशेष मामला भनेको हुन्छ, विशेष भनेको भयो अथवा थुक्ने भनेको चाहिँ विशेष, विशेष मामला, मामला खोयोङ हगा भनेको रोजगारको अनुमति, रोजगारको अनुमतिलाई फाक्के थेमेन लिने भएमा फासी फेरि फेरि सान्योन सिप्कियोल काजी 4 वर्ष 10 महिना थ इलाहाल सिस अझै काम गर्न सकिने भएर छेजाङ टोटल के टोटल अच्छा खुन्यौन फाक्केवल भनेको छ 9 वर्ष 8 महिना धोङान हाङकुएस अवधिसम्म इल हानुन गसी खानुङ हान्दा काम गर्ने, काम गर्न सम्भव छ भनेर भन्नु, बुझ्नुभयो? के भयो त भन्दाखेरि टोटल भन्छ छेजाङ भने अधिकतम अवधि भन्छ यसले है, अधिकतम अवधि भनिदिनु भयो, अधिकतम टोटल भनेको अधिकतम अवधि कति हुँदैछ त? अधिकतम अवधि छेजाङ है 9 वर्ष 8 महिना, किन भन्दा 4 वर्ष 10 महिना प्लस 4 वर्ष 10 महिना भयो नि त, त्यसो भन्दा 9 वर्ष 8 महिना भनेको। कोरियाको 2 वर्ष दुईटा कार्यकाल भनेको 9 वर्ष 8 महिना हुन्छ, 4 वर्ष 10 महिना प्लस 4 वर्ष 10 महिना। अब त्यसपछि जाउँ वेगुगिन खुल्लो जानु विदेशी कामदारहरू चाहिँ फ्यौजुन खुल्लो खेयाक्स भनेको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट अथवा स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौतामा तारा अनुसार खुल्लो खेयाकुल श्रम सम्झौता हो छेग्याल हामे गरेपछि निष्कर्ष निकालेपछि खाक्चोङ भनेको छ प्रत्येक प्रकारका कोमे बिमामा खाइ भानु गसी भनेको छ है। दर्ता गर्ने कुरा विमु दायित्व वा थियो भने दायित्व भएर अनि इम्कुम छेबुल भनेको तलब नपाएमा वा साङ्गेदुङ भनेको छ अथवा चोटपटक इत्यादिको फिएरो बुथ भनेको छ है। फिए भनेको असर हो, असरले है, फिएरो बुथ अथवा नोक्सान हुनबाट, असरबाट अथवा नोक्सानबाट अथवा असरबाट फो फादाल्सी सुन्दा सुरक्षा पाउन सक्छन्। अब कोरिया जानुभयो, कोरियामा गएर काम गर्नुभयो, काम गर्दा कहिलेकाहीँ त भवितव्य घटनाहरू पनि त घट्न सक्छ नि त। त्यही भएर त्यो कन्डिसनमा चाहिँ हामीले यो बिमा गरेपछि, बिमा दर्ता गरेपछि त्यो ग्यारेन्टी गरिदिन्छ भने मजासँग पढ्नुहोस् है, ध्यान दिएर। इक्जाम आइसक्यो, अब फेरि कहिले आउँछ सर इक्जामको नोटिस भनेर फेरि सोध्ने बेला भइसक्यो। फर्म खोलेपछि अब फेरि त्यही हो नि त हाम्रो काम त, त्यो होइन, पढाइमा ध्यान दिने हो। त्वान फेरि खुल्लो खिजुन पप भने चाहिँ श्रम कानुनी मापदण्ड, खुल्लो खिजुन पप श्रम कानुनी मापदण्ड इत्यादि। हानकुके कोरियाको खुङ्ने पप भनेको आन्तरिक कानुन, आन्तरिक कानुनमा छङ्गान तोकिएको अथवा निश्चित गरेको खिबुन जगिन भनेको चाहिँ खिबुन जगिन आधारभूत साधारणतः आधारभूत खोल्ली भने चाहिँ खोल्ली भनेको राइट्स के अधिकार भन्छ नि, अधिकारलाई हन्किनक्वा कोरियनसँग थङदुङ भने चाहिँ थङदुङ भनेको सेम इक्वल समान अघि फोजाङ फासुम्दा भनेको सुरक्षा पाउनु, फोजाङ भनेको सेक्युरिटी हो, ग्यारेन्टी, ग्यारेन्टी पाउन सकिन्छ। ग्यारेन्टी पाइन्छ भनेको कोरियनले जे सुविधा पाएछन् हामीले पनि त्यही सुविधा पाइन्छ, समान हुन्छ, समान समान, केही पनि फरक पर्दैन है, यो बुझ्नु होला। बुझ्नुभयो है? केही छ कन्फ्युज छैन नि? भनेपछि कोरियामा गइसकेपछि विभिन्न बिमाहरू दर्ता गर्नुपर्ने हुन्छ। बिमा दर्ता गरिसकेपछि कुनै चोटपटक लाग्यो अथवा कुनै त्यस्तो समस्याहरू आयो भनेदेखि त्यसमा चाहिँ एउटा बिमाले ग्यारेन्टी गरिदिन्छ। हामीले सुरक्षाहरू र कोरियामा सुविधाहरूमा पनि वञ्चित गर्दैन विदेशीलाई। कोरियनले जे छ विदेशीले पनि त्यत्तिकै सुविधा पाउँछ भनेर, समान अधिकार पाउँछ भनेर है। लागौँ यता, ल यसो पानी पिए जस्तो गरौँ है त। छुयक किगान भनेको रोजगार अवधि, बुझ्नुहुन्छ? रोजगार अवधि जुन मध्ये रोजगारको अवधिको बेलामा छङदाङहान, छङदाङहान भने बुझ्नुहुन्छ कसैले? मैले लेखिदिएको छु नि त मिनिङहरू। उचित अथवा न्यायसङ्गत भनेपछि उचित हुनु, उचित भएको अथवा न्यायसङ्गत भएको, न्यायसङ्गत भएको, न्यायसङ्गत भएको कारण सायु कारणले खुल्लो खेयाकुल सर्वसमता हेजी दाङ आएगना, हेजी भनेको रद्द है, रद्द गरे वा साबजाङे कार्यस्थलमा यप भनेको चाहिँ बुझ्नुहुन्छ? यप र फेप भनेको बुझ्नुपर्छ है, बुझ्नु होला। यहाँ लेखिदिएँ है म, देखिन्छ होला नि क्यामेरा। युअप भनेको क्षणिक कम्पनी बन्द हुनु, कम्पनी बन्द हुनु। अनि फेप भनेको के हो त? फेप भनेको पुरै कम्पनी ढोका लाग्नु, पुरै कम्पनी बन्द हुनु, पुरै कम्पनी है, पुरै कम्पनी बन्द है, फेप इत्यादि। अनि छङसाङ जगिन भन्यो है, छङसाङ जगिन भनेको सामान्यतया भन्दा पनि हुन्छ, बुझ्नुभयो? अब यसमा बुझ्नु पर्यो। अनि खुल्लो खान्गे भनिएको छ है, श्रमसँग सम्बन्धित शिक्षक आगी, शिक्षक भनेको लगातार हुन्छ है, लगातार। अनि खल्लान हो, खल्लानान भनेको कठिनाइ, कठिनाइ। अनि ख्याङ्गेन कठिनाइ भएको अवस्थामा साबजाङ फ्याङ्ग्याङतो अथवा कार्यस्थल परिवर्तन पनि खानुङ हाम्दा सम्भव छ। ल म बुझाइदिएँ मैले। तपाईँ जानुभयो जुन कम्पनीमा, जुन कम्पनी गएको त्यो कम्पनीमा एकछिन बन्द भयो, कम्पनी 6 महिना नचल्ने भयो, कम्पनी परिवर्तन गर्न पाइयो, पुरै ढोका लाग्यो, त्यो कन्डिसन पनि पाइयो। अनि अब त्यो लगातार त्यो कम्पनी चल्नै नसक्ने भयो भनेपछि त्यो कन्डिसनमा तपाईँले कार्यस्थल परिवर्तन गर्न पाउनुहुन्छ। अनि खामान भनेको छ मात्र खातुन अप्चोङ भनेको उस्तै व्यवसायको प्रकार भनेको तपाईँ कृषिमा जानुभएको छ, कृषिमै, मेनुमा जानुभएको छ, मेनुमै, यसरी उस्तै व्यवसायको प्रकारमा कृषिमा जानुभएको छ अथवा तपाईँ लाइभ स्टकमा हो अथवा चाहिँ अर्को पाइनजात कम्पनीमा हो अथवा तपाईँ माछामा हो अथवा तपाईँ कन्स्ट्रक्सनमा हो, जुन व्यवसायको प्रकारमा जानुभएको छ उस्तैमा मात्रै, उस्तै व्यवसायको प्रकारमा मात्रै चेन्ज गर्न पाउनुहुन्छ, अरू कन्डिसनमा पाउनुहुन्न। अनि खातुन सियाक नेस भनेको छ, ल हेर्नुहोस् फेरि उस्तै व्यवसायको प्रकार र उस्तै क्षेत्रभित्र, पहिला यो नियम थिएन, अहिले पछि गएर आयो, मात्र फेनग्याङ हाल सुसिन्दा परिवर्तन गर्न सकिन्छ, अरूमा पाइएन। अनि सेछो भनेको छ, बुझ्नुहुन्छ? फर्स्ट टाइम सामन्योन गान भनेको 3 वर्षको बिचमा साम हो है, फर्स्ट टाइम चाहिँ 3 वर्ष हुन्छ नि त, 3 वर्षको बिचमा 3 पटक। र छेकोयङ भनेको पुनः रोजगार ठिगान जुङ्गे अवधिमा यी हो भनेको 2 पटक साबजाङ फेन्गेङ्गी खानु हाना भनेको छ है अथवा सम्भव। र खान्दोसी अनिवार्य खुल्लो खेयाक छोङ्न्यो भनेको छ है अथवा श्रम क्षमताको छोङ्न्यो भनेको इन्ड समाप्ति पछि इल्गेवल इने भनेको 1 महिनाभित्रमा खनाल सम्बन्धित खोयोङ फोक्ची फ्लस सिन्ता भनेको छ है रोजगार। अब फोक्ची भनेको कल्याण, प्लस सेन्टरमा पहिला खोयङ सेन्टर भन्थ्यो, अहिले चाहिँ अर्को नाम फेरिएको छ यसले। रोजगार पोक्ची भनेको चाहिँ कल्याण हुन्छ है, कल्याण हो, कल्याण। अनि त्यसपछि प्लस सेन्टर, प्लस भनेको प्लस केन्द्रमा साबजाङ फेनगेङ कार्यस्थल परिवर्तन सिन्चङुल याम्दा निवेदन दिनुपर्दछ। यहाँ गएर यो खोयोङ पोक्ची प्लस सेन्टरमा गएर एक महिनाभित्रमा काम छोडेको जानकारी गराउनु पर्दछ, निवेदन दिने। भने साबजाङ फेनगेङ सिन्चङुल अथवा कार्यस्थल परिवर्तनको निवेदन हागो गरेर सामगेवल इने भनेको 3 महिनाभित्रमा, अनि फम्मुबु भनेको छ कानुन विभागमा, कानुन मन्त्रालयमा, अनि छुरिकुक कानुन विभागको अध्यागमन विभाग वेकिन सामुसो भनेको छ, यो विदेशी विभागमा, अध्ययन विभागको विदेशी विभागमा बाट बुथ सुरिक ख्वाल्ली फप भनेको छ है। अध्यागमन विभागको कानुनमा तारुन फलो गरी खुन्मुछ फेनिया भनेको कार्यस्थल परिवर्तन हगारू अनुमतिलाई फादया हो लि हान्दानुन चम्तो भनेको छ। गर्नुपर्ने कुरा पनि इजसनुन आन्देमिदा भुल्न हुँदैन। इत्ता भनेको भुल्नुहुन्छ, भुल्न हुँदैन भनेको के हो त ल बुझाइदिएँ मैले। यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है। काम छोडेको यो बुझ्नुलाई, काम छोडेको एक महिना, काम छोडेको एक महिनाभित्रमा नजिकको रोजगार केन्द्रमा जानकारी गराउने, निवेदन दिने भनेको छ। जानकारी गराउने होइन है, एक महिनाभित्रमा। अनि 3 महिना भित्रमा छेखोयोङ भन्छ है, पुनर्रोजगारी। अथवा छेखोयोङ भनेर काममा लागिसक्नुपर्छ भनेर 3 महिनाभित्रमा काममा लागिसक्नुपर्छ। लागिसक्नु पर्दछ। बुझ्नु होला, एक महिनाभित्रमा नजिकको खोयोङ सेन्टरमा गएर जानकारी गराउनु मैले काम छोडेँ भनेर 3 महिनाभित्रमा काममा लाग्नुपर्छ। खास मेन यही हो। र कोरियामा कम्पनी परिवर्तन गर्दा 3 वर्षमा 3 पटक, 1 वर्ष 10 महिना दुईवटा है, टोटल 5वटा कम्पनी परिवर्तन गर्न सकिन्छ। यो दिमाग राख्नु होला, अरू कुरो हुँदै गर्छ। अब त जाउँ है, इल्की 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 लगाएर सर लगाइदिनु पर्ने। अब इल्कीमा अब यहाँ मिजु आउनु भएको छ है, मिजुलाई सम्झाउनु पर्यो। मिजुमा फाउमजुङ मिचुल छिन फुपुन मान्नुन मुन्जाङुन फरिसिप्सियो। अब हेर्नुहोस् यहाँ छ, हामीले पढ्यो नि, त्यही पढेको कुरा हो है। थबुन चुल मुलासयो, अनि ओनुन चुल मुलासयो, अनि सिगानी थेनुन चुल मुलासयो र वागमिन सिका खिगा छाक्कुन चुल मुलासयो। किन भन्दा हामीले एक्सन भवमा र इता हप्तामा हो अनि के पढियो, अनि त्यसपछि क्वालिटी भवमा के पढियो, त्यसको फरक बुझ्नु पर्यो। थरप्तामा के हुन्छ त, ब हुँदैन, थरउन चुल मुलासय हुन्छ है, थरउन चुल मुलासय। किन भन्दा क्वालिटी भवमा हो, क्वालिटी भवमा र एक्सन भवमा फरक छ, त्यही भएर यो चाहिँ भएन। थरप्ता त अनियमित क्रिया हो नि त, त्यही भएर यसमा ब हट्यो र उन हुन्छ, मिलेन। अब हेर्नुहोस्, फिगा उनुन्चुल मुलासय अथवा पानी परेको कुरा, यो ओदा भनेको चाहिँ के हो त, एक्सन भव हो। ओदामा एक्सन भवमा भिएसटी प्लस नुन हुन्छ भनेर पढायो हो। क्वालिटी भवमा फरक हुन्छ, न र उन हुन्छ, तर एक्सन भवमा चाहिँ भिएसटी प्लस नुन हुन्छ भनेर पढेपछि ओ नुन भयो, सकिएको त। त्यसपछि फल्स भनेको यति चाँडै, थेगुन सिगानी थेन चुल मुल्ला सयो भनेको थेदामा यो चाहिँ पास्टमा थेन थेन हुन्छ, थेन। फल्स यति चाँडै भनेपछि त यो पास्टमा गइसक्यो र फल्स थेगुन सिगानी थेन चुल मुल्ला सयो, यो पनि भएन। अब हेर्नुहोस्, वाङमिन सिगा खिगा छाक्ता भयो। छाक्ता भनेको के भयो त? क्वालिटी भब भयो। क्वालिटी भबमा के हुन्छ त? उन हुन्छ, छाकुन हुन्छ, पनि भएन। भनेपछि सही उत्तर के भयो त? यो भयो, ओदाबाट उनुन्चुन मुल्लास। किन एक्सन भबमा भिएसटी प्लस भिएसटी प्लस नुन हुन्छ, नुन भएपछि भिएसटी प्लस नुन मिल्यो नि त। सही उत्तर 2 नम्बर भयो। त्यताबाट थेन हुन्छ, यहाँ फल्सले गर्दा यहाँ थेन भएको है। ल 2 नम्बर जान्छ। अब फिन्काने दिमाग खाने, कति खाने हो खा दिमाग। ल छनुन फेरुल मान्जुन होइसाएस हेबुन जगी इसयो। म चाहिँ पाइन्जाज कम्पनीमा काम गरेको हो अनुभव छ। म चाहिँ पाइन्जाज कम्पनीमा काम गरेको अनुभव छ रहेछ, त्यसैले डट डट उल सिन्छङ यसयो डट डटमा निवेदन दिएँ। केमा निवेदन दिएँ? सेजब भनेको उत्पादन, उत्पादन म्यानुफ्याक्चरिङ, छोसनब भनेको पाइन्जाज कम्पनी, पाइन्जाज हो कम्पनी, अनि खनसरब निर्माण कम्पनी, निर्माण कम्पनी, सानो भनेको के हो? पशुपालन, पालन है। भनेपछि कुन भयो सही उत्तर भन्नुहोस् त? पाइन्जाज बनाउने कम्पनीमा काम गर्छु भनेपछि के भयो त? पाइन्जाज कम्पनी, पाइन्जाज बनाउने कम्पनीमा काम गरेको अनुभव छ भनेको न जगी सय उन जगी सय भनेको हो एको अनुभव छ हुन्छ है, गरेको अनुभव छ, त्यसैले हो डट डट सिन्छङ यस सय भने त्यसैले सोसनपमा अथवा चाहिँ पाइन्जाज कम्पनीमा निवेदन दिएँ। ल तिनमा जाउँ है। अब थाम कुरुलीको नेङ्गुवा खातुन गसुल खोर्सिप्सी है, उस्तै कुरा मिल्ने कुरा। हेर्नुहोस् यहाँ हाङ्क नुङ्रेक्सियम भनेको इपिएस टपिक तपाईँको इक्जाम आउँदैछ नि त्यही नै हो, हाङ्क नुङ्रेक्सियम हुन्छ। अब सिएम कुक्का भन्ने चाहिँ परीक्षाको राष्ट्र कुन हो? चुङ्गुक हो, चुङ्गुक। अनि छप्सु खिगान भनेको चाहिँ दर्ता गर्ने अवधि यति यहाँ 2014 ठ्याक्कै यो समय मिलेछ नि त, ल हेर्नुहोस् लगभग के लगभग होइन त, अन्त अगस्त हो क्या, तर यो मिल्यो नि लगभग यतिखेरकै समय दिएर रहेछ है। नेपालकै त भएन तर पनि यहाँ चाहिँ चुङ्गुकको देखाएछ, तर हामीले बुझ्नु पऱ्यो है त। अब हाम्रो पनि त भोलिसम्म हो नि त, फर्म भर्ने समय, त्यही भएर 2014 9 महिनाको 13देखि 2014 सरी 2024 हो, 14 हुने छ, 9 महिनाको 15 13 जम्मा 2 दिन, 13 14 15 जम्मा 3 दिन दिएर रहेछ। सिएम खोङ्गोइल भन्ने छ है, खोङ्गोइल भनेको सिएम अथवा परीक्षाको घोषणा मिति दिन, परीक्षाको हो खोङ्गो भन्छ कि, खोङ्गो भने घोषणा, घोषणा बुझ्नुहुन्छ, घोषणा भने घोषणाको मिति अनि दिन, परीक्षाको घोषणा है, परीक्षा घोषणाको दिन कहिले हो? 24 को 9 महिनाको 23मा। ल 15 भनेपछि हाम्रो एक हप्तापछि घोषणा गर्छ क्या, यो बेला इक्जाम गर्ने भनेर एक हप्तापछि त भयो लगभग। अनि सिएमई परीक्षा 2024 को 9 महिनाको 26 तारिक भयो। अब मिल्ने कुरा खोज्नु पऱ्यो। यी सिएमन यो परीक्षा 9 महिनाको 23 दिन्छ। यो परीक्षा 9 महिनाको 23मा हो र? हो हो कि होइन? मिल्न नि हो र? होइन? 2 नम्बर यी सिएमन हाङकेस सिल्सी थेमिदा, यो परीक्षा कोरियामा सञ्चालन भएको हो र? सञ्चालन हुन्छ हो र? परीक्षा चाहिँ के अरे कोरियामा हो र? यो हो नि होइन, चुङ्गुकमा हो। यी सियामन साउल तोङान छप्सुका खानुगाम्दा भनेको छ। यो परीक्षा साउल भनेको कति हो? हारु इथुल साउल नाउल हो, 4 दिन, 3 दिनको हो, हो कि होइन? हो है। अनि यी सियामे खेलगुवानुन अथवा यो परीक्षाको रिजल्ट चाहिँ 9 महिनाको 26 तारिक जान्न सकिन्छ हो। हजुर, यो परीक्षाको रिजल्ट आउने हो र होइन? यो परीक्षा दिने हो 9 महिना।
कुन भयो त सही उत्तर? हजुर, कुन भयो भन्नुहोस् त ल। 3 नम्बर भयो है। अब 4 नम्बरतिर 다음은 무엇에 대한 설명입니까? दिएको के को बारेको व्याख्या हो, दिएको के को बारेको व्याख्या हो है। यो हामीलाई 17-18 मा सोध्ने क्वेसन हो। अब हामीले बुझ्नु पर्यो। ल, खोयोङ हगाजे इपिएसको अपचुङ भनेको व्यवसायको प्रकार जुन मध्ये खानारो एक खोक्सिक इना छेसो भनेको छ। खोक्सिक भनेको अन्न, छेसो भनेको तरकारी, मान्छे सरकारी। फैल फलफुल छेबे हानुन अपचुङ इम्दा। छेबे भनेको खेतीपाती गर्ने, अपचुङ भनेको व्यवसायको क्षेत्र हो, व्यावसायिक क्षेत्र है, व्यवसायको क्षेत्र, व्यवसायको प्रकार, व्यवसायको क्षेत्र भन्दा पनि प्रकार भन्नुहोस्, व्यवसायको प्रकार। ल हेर्नुहोस्, अब इपिएसको व्यवसायको प्रकार मध्ये एक खोक्सिक इना छेसो भनेको छ, अन्न वा तरकारी, फैल फलफुल छेबेहानुन, छेबे हाल्दा भने खेतीपाती गर्नु है, खेतीपाती गर्ने अपचुङ व्यवसायको प्रकार हो। भनेपछि इमप भनेको छ, इमप भनेको के हो बुझ्नुहुन्छ? आएन? नआएको राम्रो हो नि त, अगाडि पछाडि पढाएको भएर नआएको। जङ्गल हो, जङ्गल, वन के वन, वन, वन सम्बन्धी है, वन उद्योग भनिन्छ, वन उद्योग। नोङप भनेको कृषि, अनि ख्वाङप भन्ने बुझ्नुहुन्छ? ख्वाङप, ख्वाङप भए पो नेपालमा गाह्रो पो छ त। खानी उद्योग भनिन्छ, खानी, खानी, फेरि खानी गरेर खानी होइन नि, खानी उद्योग के जङ्गल त्यो भित्र हुन्छ नि जमिनमा त खानी उद्योग। अनि अप भनेको मछली, मत्स्य पालन भनिन्छ, मत्स्य पालन, मत्स्य पालन व्यवसाय भनिन्छ। ल सही उत्तर के भयो त? यो अब अन्न, तरकारी, फलफुल भनेपछि सकिएको त। ल अब पन्जातिर लागौँ, 5 नम्बर है, सकिन लाग्यो। ल 다음 클릭 नेङ과 같은 것을 고르십시오 है, विषयसँग मिल्ने कुरा चाहिँ छान्नुहोस्। ल खोयोङ हगाजेन इपिएस चाहिँ खोयोङ नोदङ्गु भनेको छ, रोजगार श्रमले, श्रम विभागले भने पनि हुन्छ, रोजगार श्रम विभागले 한국 내의 अथवा कोरियाभित्रको इल्याक भनेको जनशक्ति, फुजोक भनेको अभाव है, अभाव, मुन्जे भनेको समस्या, अभावको समस्यालाई हेगेल हागो भनेको छ समाधान गरेर वेकिन नोदोङजा भनेको विदेशी श्रमिकलाई हाप्पप चक्रो भनेको वैधानिक रूपले अनि खोयोङ हागी उये रोजगारीको निम्ति माल्यन खान भनेको छ है। माल्यन भनेर बुझ्नुहुन्छ? मारेन, मारेन आधा हो हजुर, मारेन भनेर बुझ्नुहुन्न? योजना बनाउनुहुन्छ कि, योजना बनाए हो। अनि योजना बनाएको एउटा छेदो भनेको सिस्टम प्रणाली हो। अनि योजना बनाएको एउटा प्रणाली हो। छाकुकेसा भनेको आफ्नो देशमा सनबाल भन्ने, सनबाल भनेको चाहिँ छनौट र चयन भन्छ नि, छने चयन छनौटको सियमुल परीक्षालाई थोङ्गवाहान भन्ने छ है। परीक्षामा थोङ्गवाहान भन्ने बुझ्नुहुन्छ? थोङ्गवाहान भन्ने बुझ्नुहुन्न? ल भन्नुहोस् त। सिएमलाई परीक्षा दिएको भन्दा पनि, परीक्षामा पास भएको भन्दा पनि हुन्छ है। परीक्षामा पास भएको, परीक्षामा पास भएको सिउन्जादरुन भनेको छ है, अथवा चाहिँ आवेदकहरू, आवेदकहरू चाहिँ परीक्षामा पास भएका आवेदकहरू चाहिँ साबजुवा रोजगारदातासँग खियाको सम्झौतापछि हानकुक भिजारुल भनेको चाहिँ कोरियनको भिजा खदल सुसिन्दा पाउन सकिन्छ। अनि हानकुके उन कोरियामा आएको, उन हुई भनेको आएपछि अनि 한국인 노동자들과 भनेको छ कोरियन श्रमिकसँग थोङदुङ हागे भनेको सिएम इक्वाल, नोदोङपक भनेको श्रमको कानुन, छङ्गा निश्चित गरेको, खिबुन जगिन भनेको आधारभूत, खोल्ली भनेको छ अधिकार, अघि पनि भन्यो हामीले अधिकारलाई। अनि पोजाङ फादुमिया भनेको छ है। पोजाङ भनेको के हो बुझ्नुभयो? अर्को फ आयो भने त प्याकिङ हुन्छ, यो फोजाङ भनेको ग्यारेन्टी, के ग्यारेन्टी पाउँदै इल हाल सिसिन्दा काम गर्न सकिन्छ। मैले अघि पनि भने छङ्गो मुनुवामा त्यही कुरा हो यसमा। अनि कोरिया जान्छ जो, उसले चाहिँ कोरियन नागरिक र विदेशी, हामी विदेशी हौँ भनेर चाहिँ डराउनु पर्ने, समान अधिकार पाउन सकिन्छ, फरक गर्न मिल्दैन। यहाँ मिलाउनु पर्यो है त, मिल्ने कुरा भनेको छ माथि। अब सिउन्जा दुरुन भन्ने छ आवेदकहरू चाहिँ, आवेदक भनेको आवेदकहरू हानकुके इपुकानु भनेको कोरियामा प्रवेश गरेपछि साबजुवा रोजगारदातासँग कोयोङ ख्याक भनेको रोजगारको सम्झौता गरिन्छ। हो र? कोरियामा प्रवेश गरेपछि रोजगार सम्झौता गर्ने हो र? होइन, कोरिया जानुभन्दा अगाडि नै हो, मिल्दैन। अनि खोयोङ अगाजेनुन भनेको इपिएस चाहिँ हानकुके कोरियामा सालको इन्नुन भनेको बसेका, बसिरहेका वेगनुन विदेशीहरू उयानको निम्ति छुयप छेदो भनेको रोजगारीको प्रणाली हो। मिल्छ? इपिएस भनेको कोरियामा बसिरहेका विदेशीहरूको निम्ति रोजगारीको प्रणाली हो। मिल्छ त? कोरियामा बसिरहेको हो त? होइन, यहाँबाट लैजाने हो नि त। अनि सिउन्जा दुरुन अथवा आवेदकहरू चाहिँ सिएमए थोङ्गा हेया भनेको छ, परीक्षामा पास भई हानकुगेस कोरियामा इलाल किवै भनेको चाहिँ काम गर्ने, किवै भने के हो त? चान्स, चान्स। अनि अदल सुइसुन्दा पाउन सक्छन् हो, हो नि। आवेदकहरू चाहिँ परीक्षामा पास भएपछि कोरियामा काम गर्ने अवसर भन्ने, चान्स भन्ने अवसर त हो नि, अवसर पाउन सक्छन् हो नि त, हो नि। पास भएपछि त नि अवसर पाइने, फेल भए त कहाँ पाइन्छ र? यही हो, यही भयो सही उत्तर। खोयोङ हगाजेरो हानकुके उन भन्ने छ इपिएस मार्फत कोरियामा आएका वेगिन हुन् विदेशीहरू चाहिँ हानकुकिन दुलगुवा भन्ने छ कोरियन मानिसहरूसँग हारुन नोदङबक भनेको हो। अब कोरियनहरूसँग अर्को नोदङबक भनेको श्रम कानुनको हो भनेको सुरक्षा फासुन्दा भनेको पाउँछन्। अर्को श्रम कानुन हुन्छ र कोरियामा गएपछि एउटा विदेशीलाई एउटा अनि त्यसपछि कोरियन नागरिकलाई अर्को हुन्छ र? हुँदैन। थङदुङ भनेको छ अथवा सेम हुन्छ भनेको छ। हेर्नुहोस् त, थङदुङ भनेको चाहिँ यही हो, समान हुन्छ, सोन एउटै हुन्छ भनेको छ। यी हेर्न, हानकिन नोदोङजा दुलगुवा भनेको छ है, कोरियन श्रमिकसँग समान हो कानुन है, श्रम कानुन छङ्गा निश्चित गरिएको खिबुन जगिन आधारभूत खोल्ली भनेको चाहिँ अधिकार पोजाङ फादुमिया पाउँदै, सेक्युरिटी पाउँदै अथवा ग्यारेन्टी पाउँदै यी लाल सिस्टम काम गर्न सक्छन् भनेपछि पनि मिलेन। सही उत्तर कुन भयो भन्दा 3 नम्बर भयो। मैले आज 57 च्याप्टरको पार्ट 2 सिकाएँ। हाम्रो भोलि शनिबार फेरि हाम्रो फेसबुक पेजमा, केपी टाइमको फेसबुक पेजमा टोटल 40वटा क्वेसन आउँछ। यहाँहरूले जुन फर्म भर्दाखेरि कुनै गल्ती भएको छ भने फेरि पनि मैले हिजो नि भनेको थिएँ, मैले हिजोको भिडियोमा पनि हजुरहरूले चाहिँ त्यो फेरि डाउनलोड गर्नुहोला, त्यहाँ चाहिँ सुधारेर आएको हुनसक्छ। त्यो मिडल नेमहरू धेरैको छुट्या छ, फोटो क्लियर भएको छैन, त्यो पनि हेर्नुहोला। अरू कुरा चाहिँ म बिस्तारै गर्दै जानेछु। फेरि म चाहिँ 56 च्याप्टरको पार्ट 1मा हामी फेरि भेट्नेछौँ र केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला। मैले विभिन्न क्वेसनहरू राखिदिरहेको हुन्छु। हाम्रो फेसबुक पेजमा पनि मैले चाहिँ नयाँ नयाँ क्वेसनहरू राखिदिरहेको हुन्छु। अनि टिकटकलाई पनि फलो गर्नुहोला र हाम्रोमा स्पेसल क्लास सुरु भइरहेछ, यहाँहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र यो फाइदा लिन सक्नुहुन्छ। म आज यति गरेँ। 감사합니다।